त्यो तल मानिन्छ
दाइ के दामी आयो हेर्नु न यार, लोकेसन त पाहाडतिरको हेर्नु है, खतरा छ हेर्नु, क्लियर आएको छ है पुरा। हाम्रो अब घरतिर देखाउँ न है, हाम्रो घरतिर।
घर कहाँतिर पर्छ तपाईँको घर?
यहाँबाट घर अलिकति गाह्रो हुन्छ चिन्नु, अलिक पर पर्छ। ऊ त्यहाँदेखि चाहिँ मेरो घरेली छ बड्डा, ट्र्याक्टर अड्डा ठाउँमा हो। यहाँ ट्र्याक्टर छ नि, त्यहाँनिर चाहिँ घरेली मेरो।
अनि सिद्धार्थ बोर्डिङ यता पर तल।
यहाँ पश्चिम जाने, पश्चिम त जहाँसम्म देखिन्छ नि पुरा हरियाली छ क्या आजभोलि त, बर्खा लाएर होला। ओहो दाजु नमस्कार, जेठानज्यू।
नमस्कार नमस्कार।
नमस्कार।
पुरै भ्यू टावर त खतरा देखिन्छ यार होइन?
राजाकोट भन्ने त उतै तलतिर पऱ्यो होइन? टावर त यहाँ पनि त रहेछ त, यहाँ कसको टावर हो
कहाँ?
हो त्यो त लाइन
त्यहाँ? लाइनको हो, रामपुरको हो त्यो नि?
होइन,
सिमेन्ट फ्याक्ट्री होइन त्यो?
त्यो त सिमेन्ट फ्याक्ट्री हो। त्यो टावर त गोगली ल्याएको छ के वहाँबाट, देउखुरी जो राजमार्गमा छ नि त्यतै टावर ल्याएको छ। तिमी गएको छैन
कहाँ कहाँ?
लमाइबाट हेरेर
यसले यो गुम्बा त्यही हो है,
एउटा फेरि तपाईँको
रामपुर लगेको छ, त्यो सानो छ।
रामपुरको त्यो उता लगेको छ क्या।
त्यो सानो छ।
दाङ त प्योर हो नि हेर्नलाई।
यो यत्रै भएसम्म होइन?
कहाँ होला यो त ठुलो हो।
है यहाँ यो भ्यू टावरबाट चाहिँ दाङको प्योर देखिन्छ है जता कता होइन
पुरै देखिन्छ।
है।
हो,
भ्यू टावर भन्ने नाम हो यो।
यो भ्यू टावर हो कि यहाँबाट चाहिँ दाङको घोराइको लोकेसन मजाले हेर्न सकिन्छ क्या।
पुरा गाँठ
मोबाइल चार्ज गर्ने पनि रहेछ।
ठ्याक्कै यहाँ जुम गरेर हेर्दाखेरि।
विदेशमा रहेछ
विदेशतिर यसो नेटमा आइरहन्छ है
र।
हजुर यसो गरेर हालिरहन्छ नि होइन, हेर्न पाइरहेको हुन्छ।
केटाहरूले हालिराख्नुहुन्छ।
मैले पनि अब हालिदिनु पऱ्यो नि त, केटाहरू हेर्छ नि त हाम्रो दाङ चाहिँ कति हरियाली छ होइन, कस्तो राम्रो छ भन्ने, रमाइलो छ भन्ने कुरा।
गुम्बा भन्ने यही
गुम्बा पनि हो है। आज धेरै ठाउँ घुम्यो, कहाँ कहाँ पुग्यो पुग्यो है।
तर यहाँ घुम्न प्रसिद्ध हुन सकेको छैन के, मान्छेहरू आउने बाटो छैन के। काम भनेको कुनै एक साइडतिर भयो क्या।
आहा यहाँ पानी पर्ला जस्तो छ, पुरा कुहिरो लागिन। पानी त परिरहेको छ दिनमा दुई पटक त।
या परेछ पानी पर्ने यसो।
लो दाजु जेठानज्यू नमस्कार। तपाईँ नमस्कार फर्काउनु भएन अघि नै यार, औँलामा ठाडो गर्ने यार।
नमस्कार नमस्कार नमस्कार।
सम्पूर्ण त मलाई पनि यस्तो देख्नु, म झन् अझ अपरेटर गरेँ यार क्यामराम्यानको त
यता पनि देखाइदिनु न।
ल यहाँ विदेशबाट भर्खरै आउनुभएको यहाँलाई हामीले घुमाइराखेको छौँ होइन।
कति राम्रो आएछ। घुमाउनु ल्यायो भ्यू टावरमा
भ्यू टावरमा कहिले कता कहिले कता यहाँको दाङमा बस्न नपाएर यहाँ साह्रै दुखित हुनुहुन्थ्यो।
दाङको लोकेसन नगएर धेरै 3 वर्ष 4 वर्ष भइसक्यो यो।
त्यो भएर अहिले कोमल सर हामीले एकदमै दाङ देउखुरी लमाई अनि त्यसपछि काठमाडौँसम्म हामीले यहाँलाई पदयात्रा गराउनेछौँ।
स्थित।
भयो भयो होला है, भयो होला अब त।
ल साझ।